नमस्कार, म किशोर राजभण्डारी। म आज यहाँहरू समक्ष we need to strive for excellence, हामी सर्वोत्कृष्टतातर्फ अघि बढ्नुपर्छ भन्ने विषयमा आफ्नो विचारहरू राख्न गइरहेको छु।
यो स्लाइडमा यहाँ देखाउन खोजेको छ बर्थ, जन्मिएकोदेखि डेथसम्म यो जन्म र मृत्यु चाहिँ हाम्रो बसमा हुँदैन, हैन। हामीले यसमा केही गर्न सक्दैनौँ यो दुईटामा। न हामी यो टाइममा जन्मिने भनेर न घोषणा गर्छौँ, यो देशमा जन्मिने भनेर घोषणा गर्न सक्छौँ, न यो प्यारेन्ट्सबाट जन्मिने भनेर घोषणा गर्न सक्छौँ, हामी केही पनि सक्दैनौँ। त्यसै कारण मृत्यु पनि कसको कहिले कतिखेर हुन्छ त्यो ठेगान हुँदैन। अहिलेकै केसमा भन्ने हो भने अब जतिसुकै धनी र सम्पन्न राष्ट्रहरूकोमा पनि प्रत्येक दिन 2000को हाराहारीमा मान्छे मृत्यु भइराखेको छ। यो त्यसैले यो पनि कसैको कन्ट्रोलमा नभएको कुरा भयो। तर यो दुईटाको बिचमा, बी र डीको बिचमा जुन छ त्यो चाहिँ पक्कै सी नै हो, कन्ट्रोल। यो चाहिँ हामी हरेक ह्युम्यान बिङको फुल कन्ट्रोलमा छ। यो बर्थदेखि डेथको बिचको जुन एउटा स्प्यान छ त्यो चाहिँ हाम्रो फुल कन्ट्रोलमा छ। अनि त्यही फुल कन्ट्रोलमै राख्नको लागि होला सायद गडले चाहिँ हामीलाई जन्माउँदाखेरि जन्मजात नै फ्रिडम, ह्युमन राइट, रेस्पोन्सिबिलिटी र ओनरसिप दिएर जन्माउनु भएको छ, हैन। सबै कुरा हामीलाई सबैभन्दा ठुलो मान्छे बन्नको लागि चाहिने सबै खुबीहरू दिएर अनि freedom, human right, responsibility, ownership दिएर जन्माएको हुन्छ। त्यसैले इच ह्युमन बिङमा चाहिँ यो बी टु डी को बिचको स्प्यान छ, त्यसलाई चाहिँ फुल कन्ट्रोल गर्ने खुबी छ, क्षमता छ अथवा पोसिबिलिटी छ। अब त्यसो हुँदा हुँदै पनि मान्छेले आफ्नो लाइफ चाहिँ दुईटा एक्सट्रिममा बिताउन खोजिरहेको पाइन्छ। एउटा चाहिँ जस्ट सर्भाइभल किसिमको लाइफ है, बाँच्ने मात्रै, कुनै किसिमले बाँचेर आफ्नो जीवन चाहिँ बिताउने किसिमको survival life, life of survival भने अर्को चाहिँ आउटस्ट्यान्डिङ लाइफ, विशिष्ट हैन, सर्वोत्कृष्ट, सबभन्दा राम्रो हैन, त्यस्तो हुने। यो दुईटा एक्सट्रिम बिचको लाइफ चाहिँ मान्छेले बिताइरहेको पाइन्छ। यो बिचमा धेरैवटा छ, यहाँ डट डट लाइनले त्यही बताउनु खोजेको कि यहाँ चाहिँ धेरैवटा स्टेप्सहरू छ अथवा धेरैवटा लाइफ हुनसक्छ। यहाँ बिचमा सबै मान्छेको दुईटा एक्सट्रिममै हुन्छ भन्ने छैन, त्योभन्दा अलिकति बेटर, अलिकति बेटर भन्ने हुन्छ, होइन। त्यसैले मान्छेहरूले चाहिँ यो दुईटा एक्सट्रिमको बिचको लाइफ चाहिँ बिताइरहेको छ। अब एकातिर ह्युम्यान बिङलाई सबै चिज दिएर अनि यो बी टु डी चाहिँ कन्ट्रोल गर्न सक्ने क्षमता पनि दिएर जन्माएको छ। त्यसो हुँदा हुँदै पनि मान्छेले चाहिँ आफ्नो लाइफ चाहिँ फुल एक्सटेन्टमा जिउन नसकेको अवस्थालाई हामीले देख्न सक्छौँ। र अनि हामी जुन समस्या, जुन किसिमको अहिलेको अवस्था, यो सबै कुराहरू पक्कै पनि यही यो बी टु डीको परिप्रेक्ष्य स्प्यानलाई हामीले फुल कन्ट्रोल गर्न नसकेर हो कि होइन। अब यो बी टु डीको जुन स्प्यान छ त्यसमा ह्युमन बिङको फुल कन्ट्रोल हुन सक्ने अवस्था हुँदाहुँदै पनि मान्छे चाहिँ कि सर्भाइभल किसिमको लाइफ अथवा कि आउटस्ट्यान्डिङ लाइफ बिताउन बनाउन सक्छ भनेर जुन कुरा दिएको छ, यो दुइटाको बिचमा हामी यो दुइटाको एक्सट्रिममा हामी के के लिन सक्छौँ भने सर्भाइभल लाइफ भनेको लुजिङ टाइपको लाइफ भयो, अनि खालि वान्ट चाहना मात्रै भएको लाइफ भयो, होइन, पुरा नहुने चाहना मात्रै हुने लाइफ भयो। अनि कन्डिसनल एक्जिक्युसन भनेको मतलब अब मन लागेको बेलामा चाहिँ गर्ने, मन नलागेको बेलामा नगर्ने, होइन, त्यस्तो किसिमको जीवनहरूको चाहिँ यो सर्भाइभल लाइफ हुन्छ। जस्तो कि आफ्नो कम्फर्ट जोनभन्दा बाहिर जान नचाहने, त्यो चाहिँ कन्डिसनल एक्जिक्युसन भनेको, एक्जिक्युसन भनेको सम्पादन गर्ने, कुनै काम सम्पादन गर्ने। कुनै काम गर्नु पर्यो भने उसले मन लागेको बेलामा गर्छ, मन नलागेको बेलामा गर्दैन, होइन। अब जस्तो कि स्पोर्ट्समै पनि अब ट्रेनिङ गर्दाखेरि अब त्यो मन लागेको बेलामा गर्ने, मन नलागेको नगर्ने भन्ने त हुँदैन, त्यो त सधैँ रेगुलर किसिमले गर्नुपर्छ। तर यो कन्डिसनल एक्जिक्युसनमा चाहिँ मन लागेको बेला मात्रै गर्ने, कम्फोर्ट जोनभन्दा बाहिर जान नचाहने। अनि त्यसै कारण इन्स्ट्यान्ट ग्रेटिफिकेसन, थोरै केही हासिल भयो भने ऊ खुसी हुने, त्यसैमा रमाउने, होइन, त्योभन्दा अरू खासै नचाहने, होइन। त्यस्तो किसिमको व्यक्तिहरूले चाहिँ लाइफ अफ सर्भाइभल चाहिँ जिउन खोजिराखेका पाइन्छ, होइन, खोजिरहेको हुन्छ। अनि अर्को आउटस्ट्यान्डिङ लाइफको लागि चाहिँ विनिङ स्पिरिट हुनु पर्यो, होइन, जहिले पनि विजय हासिल गर्ने। अनि वान्ट मात्रै होइन कि जे जे कुरा वान्ट गरेको छ त्यो कुरा चाहिँ ह्याभ पनि हुनु पर्यो, जे जे कुरा चाहेको छ त्यो आफूसँग हुन सक्नु पर्यो। अनि अनकन्डिसनल एक्जिक्युसन भनेको मतलब मन परेको बेला मात्रै गर्ने होइन कि जुनसुकै बेला पनि जुन रेगुलारिटी छ त्यो रेगुलारिटी चाहिँ कायम राख्ने, जुन काम उसले गर्नुपर्छ त्यो काम गरेरै छाड्ने, होइन। मन लागेको बेलामा, हेल्थ ठिक भएको बेलामा अथवा कुनै मुड चल्या बेलामा मात्रै गर्ने होइन कि अनकन्डिसनल, कुनै पनि अवस्थामा गर्न नछाड्ने, त्यस्तो किसिमको अनकन्डिसनल एक्जिक्युसन भयो। अनि डिलेड ग्रेटिफिकेसन भनेको मतलब अब त्यो इन्स्ट्यान्टली आफू खुसी भएर एकदम सेटिस्फाइड नभइकन अब यसको चाहिँ एउटा भनौँ न भिजन राखेर काम गरे हुन्छ, त्यो भिजन नपुगुन्जेलसम्म कन्सिस्टेन्टली ऊ चाहिँ अगाडि बढिरहने। त्यसैले यो दुईटा एक्सट्रिममा जुन हामीले यहाँ लाइफलाई व्याख्या गरिएको छ त्यो दुईटाको बिचको डिफरेन्स किन भयो, होइन? लाइफ अफ सर्भाइभलमा मान्छे किन रहे, किन आउटस्ट्यान्डिङ लाइफमा गएनन् मान्छेहरू? आउटस्ट्यान्डिङमा गएको मान्छेहरू धेरै हुँदैनन्, थोरै हातमा गर्न सक्ने मान्छे मात्रै आउटस्ट्यान्डिङमा जान्छन्, धेरै जसो चाहिँ सर्भाइभलमै बसेको हुन्छ। त्यसैले किन गएन त त्यहाँ सर्भाइभलमै मान्छे धेरै जसो मोस्ट अफ the people चाहिँ सर्भाइभलमै किन बसे त? यसलाई चाहिँ हामीले अब्सट्याकलको रूपमा लिन सकिन्छ। The greatest single obstacle in your way of success, होइन, सर्भाइभलबाट आउटस्ट्यान्डिङ लाइफमा जानको लागि हामीलाई केले बाधा गरिरहेको छ? कि पैसा नभएर, lack of money, lack of education, lack of background, होइन, कि यिनीहरूले रोक्या हो त? अब हामीले आफैलाई मात्रै हेरेर चाहिँ यसमा चाहिँ हाम्रो एन्सर चाहिँ पाउन सक्दैनौँ होला, तर हामीले विभिन्न व्यक्तिहरूलाई हेर्न सकिन्छ, धनी मान्छेलाई हेर्न सकिन्छ, पोस्ट पोजिसनमा भएका मान्छेलाई हेर्न सकिन्छ, पढ्या मान्छेलाई हेर्न सकिन्छ, होइन, धनी ब्याकग्राउन्डको, उच्च खानदानको ब्याकग्राउन्डको मान्छेलाई हेर्न सकिन्छ। ती सबैलाई हेर्दाखेरि एउटा जेनेरेसनले राम्रो गरे तापनि अर्को जेनेरेसनमा चाहिँ निकै ह्रास भएको पाइन्छ, होइन। त्यसैले greatest obstacle in your life of success चाहिँ यी कुरा हुन सक्दैन भन्ने कुरामा चाहिँ हामी यताबाट निचोड निकाल्न सकिन्छ। तब के त के चाहिँ हाम्रो सक्सेसको बाधक हो त भन्दाखेरि स्पेसल एटिच्युड भनेको छ। मान्छेमा एउटा स्पेसल एटिच्युड, कस्तो एटिच्युड भन्दाखेरि स्पेसल मेन्टल टफनेस है, अलिकता ज्याद्रो खालको दह्रो हुनु पर्यो मान्छे, होइन, मन चाहिँ दह्रो खालको हुनु पर्यो। अनि त्यहाँबाट स्पेसल हङ्गर भएको मान्छे हुनु पर्यो, कुनै काम गर्नको लागि चाहिँ ऊ चाहिँ एकदम तडपिने, होइन, छटपटिने, क्रेजी हुने, होइन। अनि power of believing on yourself, आफैमा विश्वास गर्ने। किन भन्दाखेरि हामीलाई जन्मजातै सबै चिज दिएर पठाइएको छ। हामीले भन्छौँ नि 7.5 ट्रिलियन्स मध्येबाट सेलेक्ट गरेर जन्माइएको छ, सबै चिज दिएर पठाइएको छ। हामीलाई freedom, human responsibility, human rights र ओनरसिप दिएर जन्माइएको छ। त्यसैले हामीमा त्यो पावर छ। यदि हामीले आफूले आफूलाई विश्वास गर्यौँ भने त्यो पावर छ, होइन, पोटेन्सियली सबै छ। खालि के भने त्यो स्पेसल हङ्गर अनि स्पेसल मेन्टल टफनेस चाहिँ चाहियो। त्यो चाहिँ बाधक हो भन्ने कुरा यहाँ चाहिँ गर्न खोजेको। किन मान्छे लाइफ अफ सर्भाइभलबाट आउटस्ट्यान्डिङ लाइफमा जान सक्दैन त भन्दाखेरि यो एउटा एटिच्युड, ह्युमन एटिच्युड, हामीले आफूलाई आफूलाई विश्वास गर्न नसक्नु अनि मेन्टल टफनेस। जस्तो एडमन्ड हिलारीले चाहिँ भनेको एउटा कुरा मैले सम्झिन्छु। त्यहाँ जब हामी मेन्टल्ली माउन्ट एभरेस्ट चढ्छौँ भने त्यो फिजिकल्ली चढ्नको लागि गाह्रो छैन, मेन्टल्ली चढिसकेपछि फिजिकल्ली चढ्नलाई चाहिँ गाह्रो छैन भनेर। मेन्टल्ली आफू प्रिपेयर भइसकेपछि, आफूलाई तयार गरिसकेपछि फिजिकल्ली गाह्रो हुँदैन। त्यसैले गर्दाखेरि the greatest single obstacle in your way of success is you भनेर चाहिँ हामीले यसरी भन्न सकिन्छ। अब त्यसैले यहाँ कुरा के आयो त भने हामीले डिसाइड गर्न पर्यो। Decide what you want to be. तपाईँ के बन्न चाहने, लाइफ अफ सर्भाइभलमा बस्ने अथवा आउटस्ट्यान्डिङ लाइफमा जाने, त्यो तपाईँले निर्णय गर्नु पर्यो, हैन। त्यो तपाईँको मौलिक अधिकार हो, फ्रिडम छ तपाईँलाई, अनि तपाईँलाई ह्युमन राइट्स दिएको छ, तपाईँले छान्न सक्नुहुन्छ लाइफ अफ सर्भाइभलमा बस्ने कि आउटस्ट्यान्डिङ लाइफमा जाने, हैन। त्यो तपाईँले आफै सेलेक्ट गर्न सक्नुहुन्छ। तर त्यसैले त्यसको पुराका पुरा दोष दिने हो भने त्यो तपाईँलाई नै जान्छ, कसैलाई जाँदैन, कसैको कारणले हुँदैन। जस्तो उदाहरणको लागि अहिले नै भनौँ न, अहिले अब सरकारले लकडाउन गरेको छ, सबै मान्छे घरमा बस्नु भनेको छ, होइन। अब केही मान्छेहरू चाहिँ आफ्नै सो डिसिजनले उनीहरू चाहिँ म चाहिँ पैदल यात्रा हिँडेर भए पनि आफ्नो गन्तव्यमा पुग्छु भनेर हिँडे, होइन। अब हुन त उनीहरूको आफ्नै सो डिसिजन हो त्यो। त्यसैले त्यो जाँदा जाँदा अब बाटोमा अप्ठ्यारो भए, गाह्रो भए, मान्छेहरूले सुन्नेहरूले नि अप्ठ्यारो माने, होइन, ए हाम्रा कोही मान्छेहरूले यस्तै दुःख पाए भनेर माने। अनि त्यहाँबाट कोही कोही मान्छेले उनीहरूलाई उद्धार गरे, अनि कोही कोही मान्छेले चाहिँ अब सरकारले तिनीहरूलाई टेक केयर गरेन या वास्ता गरेन भने, होइन। अब यो कुरालाई अलिकता राम्रोसँग हेर्ने हो भने त्यो त उनीहरूको आफ्नै डिसिजन हो नि त, होइन, आफ्नै डिसिजन हो नि। त्यो बाटो गएर हामी घर पुग्छौँ भनेर, काठमाडौँमा बस्नुको सट्टामा हामी घर जान्छौँ भनेर उनीहरू आफ्नै डिसिजनले म सक्छु, म प्रिपेयर छु भनेर गएको हो नि त तिनीहरूले। तर उनीहरूले दुःख पाए, त्यो दुःखको खास चाहिँ उनीहरू आफै नै जिम्मेवार हो। तर मानवताको कारणले गर्दाखेरि मान्छे चाहिँ त्यसलाई ठुलो ठुलो हेर्न सक्दैन रहेछ, होइन, त्यसलाई ठुलो ठुलो हेर्न सक्दैन। त्यसैले त्यहाँ चाहिँ मानवताले चाहिँ त्यहाँ इन्टरफियर गर्यो भनौँ न। त्यहाँ गएर अब कतिले हेल्प गर्यो, कतिले के गर्यो, कतिले खाना खुवायो, के के गर्यो, होइन। यस्तै गरिकन लाइफ अफ सर्भाइभलमा बस्ने कि आउटस्ट्यान्डिङ लाइफमा जाने भन्ने कुराको डिसिजन व्यक्तिले आफै गर्न सक्छ। उसलाई मौलिक अधिकार दिएको छ, स्वतन्त्रता दिएको छ, होइन। तर अधिकार त्यसैले उसले निर्णय गर्न सक्छ आफै। तर त्यसरी निर्णय गरे तापनि त्यसमा दुःख पाइरहेको अवस्थामा, होइन, त्यसमा चाहिँ एकदम दयनीय जीवन बिताइरहेको अवस्थामा चाहिँ सृष्टिकर्ता भगवान चुप लाएर बस्न सक्नुहुन्न। उहाँले चाहिँ आफ्नो स्वतन्त्रताको कारणले, आफ्नो सो निर्णयको कारणले गर्दाखेरि आफ्नो लाइफ जुनसुकै चुज गरे तापनि त्यहाँ दुःख पाएको अवस्थामा चाहिँ गड चुप लाएर बस्नुहुन्न। उहाँले चाहिँ त्यहाँ आएर अब कुन किसिमले हुन्छ मानिसलाई उकास्न चाहिँ खोज्नुहुन्छ। त्यही कारणले गर्दाखेरि मैले यहाँ तपाईँलाई अहिले खास भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि यो दुईटामा जुन पनि चुज गर्न सके तापनि हामीले चाहिँ आउटस्ट्यान्डिङ लाइफै चुज गर्नुपर्छ। अन्ततोगत्वा हामी जानुपर्ने ठाउँ आउटस्ट्यान्डिङ लाइफ नै हो। You are born to succeed. हामी सफल हुनकै लागि जन्मिएका हौँ, जन्माइएको हो। You are born to be the sons and daughter of God. त्यसैले हामी जुनसुकै छाने तापनि लास्टमा जाने त हामी आउटस्ट्यान्डिङ लाइफमै हो।
विनिङमा हो। त्यसैले हामीलाई हाम्रै डिसिजनले हामीलाई हाम्रो नराम्रो परिस्थितिमा पुऱ्याए तापनि गडले चाहिँ हामीलाई छोड्नुहुन्न। उहाँले चाहिँ हामीलाई रेजअप गरेर हामीलाई बुझ्न लगाएर, होइन, रियलाइजेसन गर्न लगाएर अनि आउटस्ट्यान्डिङ लाइफतिर लानुहुन्छ। किनभने you are born to be the sons and daughter of God. You have unlimited untapped potentials. सबै खुबी, होइन, जन्मजातै हामीले सबै सबै चाहिने सबै चिज लिएर जन्मेका हुन्छौँ। त्यसैले अनलिमिटेड अनट्याप्ड पोटेन्सियल छ। Your best is in front of you है। त्यसै कारणले गर्दाखेरि हामीले जुनसुकै डिसिजन गरे तापनि गर्नुपर्ने डिसिजन चाहिँ आउटस्ट्यान्डिङ लाइफको लागि हो है। त्यसैले हामीमा special attitude, special mental toughness, special hunger अनि power of yourself, power of believing on your सेल्फलाई चाहिँ हामीले युज गर्न। त्यसरी हामी चाहिँ हाम्रो जुन जन्मजात लिएर आएको आइडेन्टिटी छ गड सन्स एन्ड डटर, त्यसलाई चाहिँ हामीले पाउन सक्नु पर्छ। त्यसै कारणले गर्दाखेरि हामीले केही कुराहरू एकदम मनभित्रैबाट सम्झिनुपर्छ, होइन, सधैँ सधैँ सम्झिराख्नुपर्छ। त्यो कुरा के त भन्दाखेरि nobody hands you nothing. तपाईँलाई कसैले पनि केही कुरा दिने होइन, कसैले तपाईँलाई केही कुरा दिने होइन। त्यसैले के भनेको छ, nothing is waiting you at your door. तपाईँको ढोकाको बाहिर तपाईँलाई केही कुराले पर्खेर बसेको छैन, होइन। फर ग्रान्टेड भन्ने कुरा केही पनि छैन। कसैले आएर तपाईँलाई केही कुरा दिने होइन, होइन। तपाईँको लागि कसैले सरप्राइजको रूपमा एउटा राम्रो जीवन तयार गरेर राखेको छैन। एक्सक्युजेस साउन्ड्स बेस्ट, होइन, एक्सक्युज, सरी, यो कारणले, अब ट्राफिक जामले अथवा कोरोना भाइरसले अथवा केले, उसले, फल्नाले, दोस्राले भनेर जुन हामी एउटा एक्सक्युज लिन्छौँ, सरी भन्छौँ, they are not valid रे, they are lies रे है। एक्सक्युजेस चाहिँ लाइज हो, झुटो हो। त्यसैले मान्छेले एक्सक्युजेस गर्ने ठाउँ छैन। यस्तो कुराहरू चाहिँ हामीले सम्झिनु पर्यो। Stop feeling sorry for yourself. Self pity is a hindrance. यो हामीले बारम्बार पढिराखेको कुरा हो। आफूलाई बिचरा सम्झिनु चाहिँ आफ्नै डेभलपमेन्टको लागि बाधक हो है। हामीले जस्तो अहिले भनेर सुनिन्छ नि, होइन, घरमा 25 लाख हुँदाहुँदै पनि राहत लिन मान्छे दौडिया छन् भनेर। त्यसरी मान्छेलाई सजिलैसँग चाहिँ सेल्फ पिटी, बिचरा मान्न लगाउन चाहिँ सजिलो लाग्छ, किनभने उसलाई कसैले केही दिन्छ भनेर, होइन, सहानुभूतिपूर्वक। तर त्यो चाहिँ त्यसरी सहानुभूति, अरूको सहानुभूति जित्नु चाहिँ आफ्नै लागि बाधाको कुरा हो, अब्सट्याकल हो। Avoid negativity as it can sink your ship of life. तपाईँले एउटा कुरा सुन्नुभयो होला, जहाज पानीमा बसे पनि पानीमा डुब्दैन। त्यो कहिलेसम्म डुब्दैन भन्दाखेरि जबसम्म त्यहाँभित्र पानी छिर्दैन जहाज डुब्दैन, होइन। त्यस्तै गरिकन वरिपरि जतिसुकै नेगेटिभ भए पनि, नेगेटिभिटी भए पनि, त्यो नेगेटिभिटीलाई तपाईँभित्र आउन दिनु भएन भने त्यो नेगेटिभिटीले तपाईँलाई डुबाउँदैन है। अहिले हामी इम्युन सिस्टमको बारेमा धेरै कुरा गर्छौँ, होइन। यहाँ के भनेको छ भने यो नेगेटिभिटी हामीभित्र छिर्यो भने हाम्रो सेल सेललाई त्यसले चाहिँ असर पार्छ र हाम्रो जुन इम्युन सिस्टम छ त्यसलाई पनि त्यसले चाहिँ कम गर्छ भनेर चाहिँ भनिएको छ है। त्यसैले नेगेटिभिटी चाहिँ हामीभित्र छिर्न दिनु भएन, नत्र भने हाम्रो जीवन रूपी जहाज चाहिँ डुब्न सक्छ।
What makes you happy now will make you soft, weak and unhappy in the long run. है, यो कुरा हामीले धेरैपल्ट भनिसकेका होला। अहिले तपाईँलाई जेले खुसी दिन्छ त्यसले तपाईँलाई कमजोर, नरम बनाउँदै लगिरहेको हुन्छ र लङ रनमा अन्तमा गएर तपाईँलाई चाहिँ अनह्याप्पी बनाउँछ। त्यसैले अहिले हामी जुन कुराले ह्याप्पी दिन्छ त्यही कुरामा रमाएर बस्ने होइन। If you do what is easy, your life will be hard. जुन कुरा सजिलो छ त्यो मात्रै गर्ने हो भने हाम्रो जीवन चाहिँ के हुन्छ, कठिन हुन जान्छ। त्यसैले जुन कुरा कठिन छ त्यो गर्दै गयो भने हाम्रो जीवन चाहिँ इजी हुन जान्छ। Life does not get easier, you just get stronger. यो पनि हामीले धेरैपल्ट प्रस्तुत गरिसकेका हो। जीवन सजिलो हुँदै जानेवाला छैन, त्यसैले हामी चाहिँ झन्झन झन्झन स्ट्रङ्गर हुँदै जानु पर्यो, बलियो हुँदै जानु पर्यो। Struggle today is to develop strength for tomorrow. आज हामी जे सङ्घर्ष गर्छौँ त्यो भोलिको लागि आफूलाई आफ्नो शक्ति क्षमता बढाउने उपाय हो। Move outside of comfort zone as life begins at its end. हाम्रो जुन एउटा कम्फोर्ट जोन छ हैन, त्यो कम्फोर्ट जोन भन्दा बाहिर निस्किनु पर्यो। जबसम्म हामी बाहिर निस्किनौँ तबसम्म हाम्रो वास्तविक जीवनै सुरु हुँदैन। किन भन्दाखेरि वास्तविक जीवन हाम्रो कम्फोर्ट जोन भन्दा बाहिर सुरु हुन्छ। त्यसै गरी अरू केही कुराहरू छ। इन्सक्राइब डिप इनसाइड, आफूभित्र कुदेर राख्नुहोस् भनेको छ। प्रिपेयर फर सक्सेस, सक्सेसको लागि हामीले तयार गर्ने हो, सक्सेस आफै आउने होइन। You win by your heart, not by your head. यो चाहिँ पक्कै नयाँ कुरा होला। तपाईँले हेडले मात्रै, इन्टेलेक्टले मात्रै, ब्रेनले मात्रै तपाईँ कहिले पनि जित्न सक्नुहुन्न। तपाईँ हार्टले मात्रै जित्न सक्नुहुन्छ। हार्ट डेभलप गरेर मात्रै तपाईँले चाहिँ जित हासिल गर्न सक्नुहुन्छ। You win on your emotion, not on logic. लजिकबाट छ नि, हैन, रिजनिङबाट, लजिकबाट, इन्टेलेक्टबाट तपाईँ जित्न सक्नुहुन्न। तपाईँ इमोसनबाट मात्रै जित्न सक्नुहुन्छ। Positive thinkers learns, sees the invisible, feels the intangible and achieves the impossible. यो पनि हामीले धेरैपल्ट सुनिसकेका हो होइन, कि जसले सधैँ सकारात्मक सोच मात्रै राख्छ त्यस्ता मान्छेले सिक्दै जान्छ अनि अदृश्य कुराहरू पनि देख्न सक्छ उसले होइन। अनि त्यस्तै गरिकन के अरे स्पिरिचुअल कुराहरू पनि फिल गर्न सक्छ अनि त्यहाँबाट असम्भव कुराहरू उसले हासिल गर्न सक्छ। अर्को इम्पोर्टेन्ट कुरा, rewards is directly proportional to the hard work, constant improvement, self discipline, consistent effort हैन। तपाईले कुनै काम गरेर कति त्यसबाट पाउनुहुन्छ त रिवार्ड हैन। त्यो रिवार्ड चाहिँ केमा भर पर्छ भन्दाखेरि तपाईले कति धेरै कडा परिश्रम गर्नु भएको छ। कडा परिश्रम गर्नु भएको छ भने धेरै रिवार्ड पाउनुहुन्छ, नत्र भने पाउनुहुन्न। त्यसै गरी इम्प्रुभमेन्ट गर्नु भएको छ कि छैन त, कन्स्ट्यान्ट इम्प्रुभमेन्ट गरेकोमा रिवार्ड पाइन्छ। सेल्फ डिसिप्लिनमा छ कि छैन त, सबभन्दा ठुलो कुरा हामीले सुनिरहेका छौँ सेल्फ डिसिप्लिन हो हैन। सेल्फ डिसिप्लिन बढ्दै गइरहेको छ कि छैन त, त्यही अनुसार रिवार्ड पाउने हो। अनि एफोर्ट चाहिँ हामीले कन्स्ट्यान्ट एफोर्ट गर्छ कि गर्दैन, खालि मन लागेको बेला मात्रै एफोर्ट गर्नेहरूले ठुलो रिवार्ड चाहिँ आशा नगरे हुन्छ हैन। अनि अर्को के भन्छ, compare yourself not with others but with your own past हैन। हामीले आफूलाई अरूसँग दाँच्ने होइन, हाम्रै विगतसँग दाँच्ने हो, पास्टसँग दाँच्ने हो। त्यसैले यहाँ अर्को के भनिन्छ, be the best version of yourself every day हैन। यसरी हामीले हाम्रो विगतसँग आफूलाई दाँच्दै हामी चाहिँ के हुनु पर्यो त भन्दाखेरि हिजोभन्दा आज बेटर भर्सन बन्दै जानु पर्यो, आजभन्दा भोलि बेटर भर्सन बन्दै जानु पर्यो। यसरी हरेक पल पलमा चाहिँ हामी बेटर भर्सन हुँदै जानु पर्यो, होइन, better version of our self. त्यसले विगतसँग आफूलाई दाँच्ने, अरू मान्छेसँग दाँच्ने होइन। Stop waiting for the perfect moment, it does not exist. Perfect moment भन्ने कुरा प्रायः जसो हुँदै हुँदैन। त्यसैले मान्छेले त्यो पर्फेक्ट मोमेन्टको लागि खोजिराखेका हुन्छ, पर्खिराखेका हुन्छ, त्यो चाहिँ काम छैन। त्यसरी पर्खेर बसेर काम छैन। हामीले आजको आजै, अहिलेको अहिले काम सुरु गर्नु पर्यो। जस्तो अहिले हामी लकडाउनबाट घरमा बस्न बाध्य छौँ, अब खोलेपछि गरौँला भनेर हामीले यो यतिका दिन हामीले त्यतिकै बितायौँ भने त्यो वेस्टेज हुन्छ है। त्यसको सट्टामा हामीले अघि पछि गर्न नसकेका कुराहरू, गर्न चाहेको कुराहरू होइन, अलिकता आफूलाई चाहिँ पुस गरेर नै, अब आफैले आफूलाई पुस गर्न पर्यो, आफूले आफूलाई पुस गरेर हामीले गऱ्यौँ भने हामी यो महिनामा अथवा यो लकडाउनको पिरियडमा हामीले धेरै उपलब्धि हासिल गरेको हामी महसुस हुन्छौँ र त्यसले हामीलाई एउटा नयाँ धरातलमा चाहिँ उभ्याउँछ हामीलाई लकडाउन खोलिसकेपछि। किन भन्दाखेरि परिस्थिति धेरै नै चेन्ज हुनेवाला छ होइन, लाइफ चाहिँ धेरै नै कठिन हुनेवाला छ। त्यसै कारणले गर्दाखेरि हामीले आफूलाई आफ्नो आफ्नो स्पेसल खुबीहरूलाई हामीले यही समयमा उजागर गर्न सक्यौँ भने हामी चाहिँ जतिसुकै कठिन परिस्थिति आए तापनि हामीलाई त्यो कठिन हुनेवाला छैन। त्यसैले पर्फेक्ट मोमेन्टको लागि नकुरिकन इमिडिएटली होइन, आजको आजै चाहिँ हामीले केही गर्नु पर्यो। त्यसैले time is the precious resource, use it economically भनेको छ होइन। त्यसैले समय चाहिँ सबभन्दा ठुलो रिसोर्सेस मान्छेको लागि समय हो। समयलाई चाहिँ सदुपयोग गर्नै पर्यो होइन। इकोनोमिकल्ली हामीले चाहिँ यसलाई एकदम बचाएर एकदम हिफाजतका साथ हामीले चाहिँ यसलाई उपयोग गर्नु पर्यो। त्यसैले हिन्जिनिमले आफ्नो लाइफको सुरुवातदेखि नै जहिले पनि एकदम टाइम सेड्युल बनाएर, त्यो पनि टाइट सेड्युल बनाएर चाहिँ उहाँले काम गर्नुहुन्थ्यो। त्यही भएर उहाँ चाहिँ अरू उहाँको सहोदरहरूभन्दा बेग्लै भएर निस्कनु भएको छ होइन। अहिले पनि अब त्यत्रो ठुलो मुभमेन्ट सञ्चालन गरिराख्नु भएको छ, तर उहाँले पुस्तकहरू चाहिँ निकालिराख्नुहुन्छ होइन। Never give up because of your past. विगतको कारणले गर्दाखेरि तपाईँले कहिले पनि गिभ अप नगर्नुहोस्। अनि यहाँ अर्को के भन्छ, replace lies with truth and the truth is होइन। अब झुटोलाई चाहिँ सत्यले चाहिँ प्रतिस्थापन गर्नु पर्यो। अनि सत्य कुरा के त भन्दाखेरि you have time है। धेरै मान्छेले समय छैन भन्छ, फुर्सद छैन भन्छ होइन, तर मान्छेलाई टाइम छ होइन। नचाहिने काम गर्नुभन्दा चाहिने काममा टाइम लगाउनु पर्यो। स्किल छ होइन, स्किल गाह्रो कुरा होइन नि, स्किल सिक्नलाई धेरै गाह्रो छैन। अनि नलेज, आजकल नलेज पाउन पनि धेरै गाह्रो छैन। मेन हुनु पर्यो will power अनि डिसिप्लिन। त्यसैले you have time, you have skill, you have knowledge, you have will power and you have discipline भनेर चाहिँ हामीले आफूलाई लिनु पर्यो। अनि त्यसै कारण this is your chance, अहिले यो तपाईँको चान्स हो। This is your time, this is your place and this is your opportunity सम्झिनु पर्यो। यो हरेक कुरालाई चाहिँ अपर्च्युनिटी सम्झिनु पर्यो। जस्तो अहिले यो महामारी फैलिसकेको छ, विश्वभरि फैलिएको छ, अब 200 कति देशमा चाहिँ यो भइसकेको छ होइन। अब त्यत्रो त्यत्रो ठुल्ठुलो देशहरूमा चाहिँ मान्छेको असङ्ख्य मृत्यु भइरहेको छ। तर पनि हामीले यसलाई अपर्च्युनिटीको लिनु पर्यो, किनभने यो फैलिनुमा हाम्रो कुनै हात छैन, तर यो समयलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा लिएर यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो। You have to have a heart to go through adversity. त्यसैले तपाईँ दिमागले एडभर्सिटी पार गर्ने होइन रहेछ, दिमागले हार्टले पार गर्ने रहेछ। जतिसुकै कठिन परिस्थिति तपाईँले केले पार गर्नुहुन्छ? दिमागले होइन, लजिकले होइन, होइन, हार्टले पार गर्नुहुँदैछ एडभर्सिटी।
कठिन परिस्थिति, कठिन समय, हैन, कठिन समस्याको समाधान तपाईले चाहिँ हार्टबाट खोज्नु हुँदो रहेछ। त्यसैले you have to have a heart to go through adversity. त्यसैले इन्टेलेक्चुअल मान्छेले धेरै कुराहरू गर्न सक्छ, बोलिरहन सक्छ, हैन, तर प्र्याक्टिकल लाइफमा उनीहरू त्यति स्मार्ट हुँदैनन्, प्र्याक्टिकल लाइफमा तिनीहरू त्यति सक्षम हुँदैनन्, हैन, किनभने उनीहरू इन्टेलेक्टलाई मात्रै युज गरिरहेका हुन्छन्। You have to be a self-motivated, self-regulated, self-control and self-driven engine. तपाईँ चाहिँ स्वचालित, आफैले सञ्चालन गर्ने, आफैले मोटिभेट गर्न सक्ने, आफैले नियन्त्रण गर्न सक्ने, हैन, आफैले कन्ट्रोल गर्न सक्ने इन्जिन हुनु पर्यो। किनभने तपाईलाई कसैले भनेर मात्रै गरेर पुग्दैन नि, किन तपाईँको बाटो छुट्टै छ, अर्कोको बाटो छुट्टै छ, तपाईँ जाने ठाउँ एउटा होला, अर्कोको अर्को होला, है। त्यसैले सधैँ तपाईँको साथमा कोही गाइड गर्ने मान्छे हुँदैन। त्यसैले तपाईँ चाहिँ self motivated, self driven, self regulated, self control engine हुनु पर्यो, हैन। गाडी चलाउँदाखेरि सुरु सुरुमा प्र्याक्टिस गर्ने बेलामा पो त सँगै कोही बसेर हामीलाई सिकाउने हो। चलाउन थालिसकेपछि त self motivated, self regulated, self control, self ड्रिभनै हुनु पर्यो नि। यो कुरा एउटा आउटस्ट्यान्डिङ लाइफ बनाउनुको लागि चाहिँ यो धेरै नै इम्पोर्टेन्ट छ। त्यसैले यहाँ भनेको छ you have to take extreme ownership. अब अहिले धेरै कुराहरू हेर्दाखेरि यो ओनरसिपमा चाहिँ धेरै तलमाथि रहेछ, हैन। अनि त्यही भएर सबै मान्छे उत्तिकै सक्षम, उत्तिकै सेन्सिटिभ नदेखिएको। त्यसैले यहाँ भनेको छ एक्सट्रिम ओनरसिप लिनु पर्यो। You have to take extreme ownership over your ego, हैन, आफ्नो जुन अहमता छ त्यसको ओनरसिप लिनु पर्यो। गुड एन्ड इभिल त्यसको पनि ओनरसिप लिनु पर्यो, मिस्टेक्सको ओनरसिप लिनु पर्यो, प्रब्लमको ओनरसिप लिनु पर्यो, सोलुसनको ओनरसिप लिनु पर्यो, मिसनको ओनरसिप लिनु, जबको, टिमको, and your world, your future and your life, यो सबैको चाहिँ तपाईँ आफै लिनु पर्यो ओनरसिप। किनभने आखिर तपाईँले गरेर नै तपाईँ हुने हो, तपाईँले गरेर नै तपाईँको जीवन अगाडि जाने हो। यहाँ दुईटा पिक्चर दिएको छ, एउटा चाहिँ इन्टेलेक्चुअल बिङ भनेर टाउको ठुलो हार्ट सानो, अनि अर्को चाहिँ हार्टिस्टिक बिङ भनेर टाउको चाहिँ सानो हार्ट चाहिँ ठुलो। त्यसैले हामी चाहिँ हार्ट ठुलो भएको मान्छे बन्नु पर्यो। आखिरमा कठिनाइसँग लड्न हामीले हेडले होइन रहेछ, हामी चाहिँ हार्टले लड्ने रहेछौँ है। ल, यति भन्दै मेरो आफ्नो यहाँको भनाइ चाहिँ म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।